साथीहरू, नेपालको विभिन्न डिजिटल वालेटहरूमध्ये एउटा महत्त्वपूर्ण डिजिटल वालेट हो मोरु डिजिटल वालेट। त साथीहरू, तपाईहरूले पनि अहिलेसम्म मोरु डिजिटल वालेटमा एकाउन्ट बनाउनु भएको छैन भने आजको यस भिडियोमा मोरु डिजिटल वालेटमा एकाउन्ट बनाएर कसरी केवाइसी भेरिफाइड गर्न सकिन्छ तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोरु डिजिटल वालेटमा एकाउन्ट बनाउनको लागि र केवाइसी भेरिफाइड गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलमा मोरु डिजिटल वालेट एप्लिकेसनलाई प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईहरूले आफ्नो मोबाइलको मोरु डिजिटल वालेट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले मोबाइल स्क्रिनमा देखाइरहेको इन्टरफेस जस्तै तपाईहरूको मोबाइलमा आउनेछ। त्यसपछि तपाईले यहाँ साइड स्क्रल गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेर तपाईले नोटिफिकेसनलाई एलाउ गरिदिनु होला। त्यसपछि तपाईले माथितिर प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले don't have an account साइनअपको अप्सनमा क्लिक गर्नुहोला। साइनअपको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले आफ्नो मोबाइल नम्बर राख्नुहोला। आफ्नो मोबाइल नम्बर राखेर सेन्ड कोडमा क्लिक गरिदिनु होला। सेन्ड कोडमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले राखिएको मोबाइल नम्बरमा 6 डिजिटको भेरिफिकेसन कोड आउने हुन्छ। त्यो कोड तपाईहरूले हेर्नको लागि साथीहरू तपाईहरूले आफ्नो मोबाइलको ब्याक आइहाल्नुहोला र आफ्नो मोबाइलमा ब्याक आइसकेपछि तपाईहरूले आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। म्यासेज एपलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एटी अलर्टबाट 6 डिजिटको ओटिपी कोड आइसकेको छ। यो ओटिपी कोड यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। मैले जस्ट यहाँ ओटिपी कोड राखिदिन्छु। यसरी ओटिपी कोड राखेर प्रोसेसेडमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ साथीहरू तपाईहरूले आफ्नो पुरा नाम राख्नुपर्ने हुन्छ। साथीहरू, यहाँ फुल नेम राख्दा एकदमै ध्यान दिनुहोला। तपाईको नागरिकतामा जे नाम रहेको छ त्यही सेम तपाईले नाम राख्नुपर्ने हुन्छ, किनकि साथीहरू केवाइसी भेरिफाइड गर्दा तपाईलाई नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसअनुसार तपाईले आफ्नो नागरिकता अनुसार तपाईले नाम राख्नुहोला। त्यसपछि तपाईले जेन्डरमा मेल तपाई हुनुहुन्छ या फिमेल हुनुहुन्छ त्यो अनुसार तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले इन्टर पासपोर्टमा तपाईले एउटा हार्ड पासपोर्ट क्रिएट गर्नुहोला, किनकि साथीहरू यो हार्ड पासपोर्टले तपाईको एकाउन्टलाई सेफ रहन, सेक्योर रहन एकदमै सहयोग पुर्याउँछ। यसरी तपाईहरूले एउटा हार्ड पासपोर्ट क्रिएट गरिसकेपछि रेफरल कोडमा तपाईले स्क्रिनमा साइडमा रहेको रेफरल कोड युज गरेर जस्ट कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो सेक्युरिटीको लागि बायोमेट्रिक राख्न सक्नुहुन्छ, फिङ्गर प्रिन्ट, या तपाईले स्किप गर्न सक्नुहुन्छ। मैले जस्ट स्किप गरिदिएको छु। त्यसपछि यहाँ साथीहरू फिल केवाइसी नाउमा क्लिक गर्नुहोला। फिल केवाइसी नाउमा क्लिक गरिसकेपछि जस्ट तपाईले यहाँ एउटा तपाईको आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले नेक्स्टमा क्लिक गरेर आफ्नो ग्यालरीलाई एलाउ गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो ग्यालरीबाट कुनै एउटा तपाईको जुन फोटो एकदमै क्लियर छ त्यो फोटोलाई तपाईले एकदमै अपलोड गरिदिनु होला। यहाँ मैले जस्ट यहाँ आफ्नो एउटा फोटो अपलोड गर्दैछु। यहाँ साथीहरू तपाईले आफ्नो ग्यालरीबाट फोटो सेलेक्ट गरिसकेपछि त्यसलाई तपाईले आफ्नो अनुसार क्रप गरिहाल्नुहोला। मैले जस्ट यहाँ क्रप गरिरहेको छु, तपाईहरूले पनि गर्नुहोला। यसरी फोटोलाई क्रप गरेर माथितिर टिकमा क्लिक गरेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। तपाईसँग जुन छ त्यही तपाईले अपलोड गर्नुहोला। यहाँ सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स रहेको छ। मैले जस्ट यहाँ सिटिजनसिप सेलेक्ट गरेको छु। त्यसपछि साथीहरू तपाईले आफ्नो नागरिकताको अघिल्लो भागको फोटो जुन तपाईले आफ्नो ग्यालरीमा क्लिक गर्नुभएको हुनुहुन्छ त्यही फोटोलाई तपाईले सेलेक्ट गर्नुहोला। साथीहरू यहाँ तपाईले आफ्नो नागरिकताको क्लियरवाला जुन फोटो छ त्यसलाई सेलेक्ट गर्नुहोला।
त्यसपछि तपाईले आफ्नो नागरिकताको ब्याक साइडको फोटो अपलोड गर्नुहोला। मैले जस्ट यहाँ आफ्नो ग्यालरीबाट ब्याक साइडको नागरिकताको फोटो अपलोड गर्दैछु। यहाँ मैले जस्ट यहाँ तलतिर स्क्रल गरेर मैले आफ्नो ग्यालरीबाट आफ्नो नागरिकताको ब्याक साइडको फोटो सेलेक्ट गरिहाल्छु। यसरी फोटो सेलेक्ट गरिसकेपछि साथीहरू, तपाईले एकदमै क्लियर तरिकाको नागरिकताको जुन फोटो छ त्यही फोटो अपलोड गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूलाई आफ्नो विभिन्न इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छन्। यहाँ साथीहरू तपाईको नाम, मिडल नेम, लास्ट नेम आइहाल्छ। त्यसपछि तपाईले जस्ट एउटा इमेल आइडी राखिदिनु होला आफ्नो चलाइरहेको। त्यसपछि तपाईले यहाँ आफ्नो जन्ममिति राख्नुहोला। तपाईले यहाँ आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्न सक्नुहुन्छ या तपाईले इस्वी सम्वतमा पनि राख्न सक्नुहुन्छ। तपाईलाई जुन राम्रो लाग्छ त्यही तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि साथीहरू, यहाँ तपाईले अकुपेसनमा तपाईले आफ्नो पेसा सेलेक्ट गर्नुहोला। तपाई कुन काम गर्नुहुन्छ त्यही सेलेक्ट गर्नुहोला। तपाई टिचर हुनुहुन्छ या डक्टर, तपाई फार्मर जे हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यो सेलेक्ट गरिसकेपछि यहाँ तपाईहरूलाई आफ्नो फादरको नेम, तपाईलाई आफ्नो मदरको नेम र त्यस्तै तपाईलाई आफ्नो ग्रान्ड फादरको नाम राख्नुपर्ने हुन्छ। सबै कुरा तपाईहरूले राख्नुहोला साथीहरू। मैले जस्ट यहाँ सबै कुरा राखिदिन्छु। यो साथीहरू तपाईले आफ्नो नागरिकतामा हेरेर तपाईहरूले राख्नुहोला, किनकि यहाँ नागरिकताको फोटो अपलोड भएकोले मोरु डिजिटल वालेटमा तपाईले जब केवाइसी भेरिफाइड गर्नुहुन्छ, केवाइसी भेरिफाइडको लागि जब तपाईले सबमिट गर्नुहुन्छ, त्यसपछि उहाँहरूले तपाईको जुन तपाईले दिएको इन्फर्मेसनहरू रिभ्यू गर्छ, त्यसपछि मात्रै केवाइसी भेरिफाइड गर्छ। त्यस कारणले गर्दा यहाँ साथीहरू तपाईले आफ्नो नागरिकतामा हेरेर सम्पूर्ण आफ्नो ठेगानाहरू, आफ्नो बुवाको नेम, आफ्नो आमाको नेम, आफ्नो हजुरबुवाको नेम, सम्पूर्ण कुराहरू तपाईले हेरेर यहाँ भर्नुहोला। मैले जस्ट सबै कुरा भरेर सबमिट गरिसकेको छु। त्यसपछि "Congratulation, your KYC submitted for review", मतलब यहाँ भनिसकेको छ साथीहरू कि मैले जुन केवाइसी सबमिट गरेको छु त्यो रिभ्यूमा गइसकेको छ। यसरी साथीहरू तपाईहरूले आफ्नो केवाइसी सबमिट गरेको 24 घन्टापछि यदि तपाईले सबै कुरा ठिक राख्नु भएको छ भने तपाईको मोरु डिजिटल वालेटको एकाउन्ट केवाइसी भेरिफाइड भइहाल्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो मोरु डिजिटल वालेटमा एकाउन्ट बनाएर केवाइसी भेरिफाइड गर्न सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।